335 भयो।
300?
35।
कसरी?
अब उतासँग लगनखेलमा 260 थिए।
160 भन्दै थियो लगनखेलसम्म त।
चाबी छुटेछ नि त। मैले उहाँलाई त्यही उहाँको बेलामा 505 रुपियाँ भएको थियो, उहाँले मलाई 200 रुपियाँ टिप्स दिनुभयो र गर्दाखेरि 700 रुपियाँ दिनुभयो उहाँले। लोकेसन नमिल्यो भने पो आपत पर्छ त नि। त्यतै देखायो।
Bye bye, tata, good bye, गया।
चाबी छुटेछ नि त। मेरो चाहिँ यो एडप्टर टाइम टाइममा चल्ने टाइम टाइममा नचल्ने भएर रहेछ है। ल गयो बा, टाइम टाइममा चल्ने टाइम टाइममा नचल्ने भइरहेछ एडप्टर चाहिँ। के भएको हो भनेर छानबिन गर्न पाएको छैन। अनि मेरो अहिले चाहिँ फर्स्ट राइड लगाइसकेको छ है। 260 रुपियाँको लागेको छ। आज त्यही 8:30 बजे राइडमा निस्किएको छु। आज एकछिन मात्र गर्छु है, धेरै बेर गर्दिनँ। अनि कति कमाइ हुन्छ है, कति खर्च पनि हुन्छ आज निकालिदिन्छु है। 37 किलोमिटर छ है। अनि कति कमाइ कति खर्च भनेर देखाइदिन्छु तपाईँहरूलाई। आज यो के हो, यो पुसको अन्तिम दिन हो आज 29 गते। भोलि माघ 1 सङ्क्रान्ति हो। र पनि अलिक छेउमा लगाइदिन्छु।
हुन्छ।
अब पुल्चोक यही हो। 335 भयो, 335 भयो, 35।
300? कसरी?
अब उतासँग लगनखेलमा 260 थिए।
160 भन्दै थियो लगनखेलसम्म त। 160 भने होइन?
होइन, 260 हो लगनखेलकै। अनि यता आएको 75 रुपियाँ, 335 भयो।
भयो।
अँ,
ए,
अघि लगनखेलसम्मको 260 थियो कि, अनि यता आएको 75।
160 भने तिनीहरूले 300 गर्नु त।
होइन नि, 300मा त हुँदैन। 330, 330 मात्र काट्नु पऱ्यो। ल नि 330। हस्, thank you. ल 330 काटेको छु है यो राइडमा। यता छेउ लाउनु पऱ्यो यार। के भयो भन्दाखेरि उहाँलाई लगनखेल चोक हाल्नु भएको थियो, लास्टमा आउनुपर्ने पुलचोक रहेछ कि। यहाँ लोकेसन हेर्नु न कहाँ हालेको छ भन्दाखेरि ए लगनखेल चोक भनेर हाल्नु भएको छ है। अनि आउन पनि चाहिँ पुलचोक रहेछ। पुलचोक आएकै 75 रुपिज हो है। यो मेरो भिडियो प्रुफ छ, कसैले के गर्यो भने भनि नै हाल्छु म। ल अहिले चाहिँ माइकको राम्रै काम गरिरहेको छ है। अनि कहिलेकाहीँ चाहिँ अब बिग्रेको जस्तो लाग्छ है, त्यस्तो बेला चाहिँ अलिक टेन्सन हुन्छ कि। अहिले 9 बजेर 12 मिनट गएको छ। मेरो फर्स्ट राइड 330 रुपियाँको कम्प्लिट भइसकेको छ है। अनि इनड्राइभमा पनि हेरौँ होइन, जति सक्छ छिटो छिटो राइड गरेर जाने हो घरतिर, ढिलो ढिलो चाहिँ गर्दिनँ म। ल बब्बल बब्बल राइड आएको छ। फेरि 303 रुपियाँको राइड लाग्यो है, 303को राइड लागेको छ। जाने चाहिँ कताबाट हो यो? लामो यतैबाट जाने ठाउँ छ कि क्या हो? है म्यापमा कस्तो ठाउँमा ल्याएर फसाइदियो गुगल म्यापले। कस्तो ठाउँमा चाहिँ रहेछ क्या, यस्तो ठाउँमा बाटो देखाइरहेको छ। घुमेरै जानुपर्ने भयो यार। यस्तो ठाउँमा गुगल म्याप कामै लाग्दैन कि कसम भन्नुपर्दा। साला दुःख मात्र दियो यार। म्यापले यतै देखाउँछ, यसले यताबाट बाटो छ त, छ होला त बाटो। हु भाइ बाटो हु बाटो हु बाटो हु बाटो छ। ओहो ओहो ल कता कताबाट आयो। कस्तो कस्तो ठाउँमा बाटो रहेछ यार।
दुःख पाइन्छ कि क्या हो त्यो राइट भनेको
भक्तपुर साँगा चितपोले हो।
छ। चितापुल लेखेको त कतापट्टि मैले त थाहा छैन त्यो त।
साँगा चितपोले होइन?
रोक्नु, साँगा त होइन नि यो।
साँगा त उता माथि पर्यो।
अँ अलि यतै भक्तपुर जेस कटेर अलि अगाडि हो।
अगाडि हो।
अँ
साँगा
साँगा त त्यही त माथि हो नि। कहाँ उतै बस्नुहुन्छ तपाईँ?
होइन, म त्यहाँ काम थियो आज।
ए 16 किलोमिटर पर्ने रहेछ यताबाट।
काम पऱ्यो मात्रै हो क्या आज।
ए
सुतेछ क्या, राति 12-1 बजीसम्म कामै हुन्छ।
ए के गर्नुहुन्छ नि हजुरले चाहिँ?
म रेस्टुरेन्टतिरै हो, दरबारमा काम गर्छु।
ए रेस्टुरेन्टतिर हो? ए आज छुट्टी अनि रेस्टुरेन्टमा?
तपाईँलाई थाहा होला नि, लिकुड भन्ने थाहा छ दरबारको लिकुड?
के भन्नु है त? अँ सुनेको छु त्यो, सुनेको छु।
हजुर, त्यहीँ हो।
ए के नाइटमा?
राति नाइट चल्छ नि त्यहाँ त।
ए नाइटमा हजुरहरू त्यहाँ?
हजुर, अनि तपाईँको घर चाहिँ कता हो?
ए मेरो तनहुँ हो दाइ, तनहुँ हो।
हजुर, तनहुँ।
हजुरको चाहिँ कता हो नि?
रामेछाप
ए रामेछाप भने यतातिर पऱ्यो होइन, पूर्व।
नजिकै भन्नु नि घर।
अनि यहाँ चाहिँ को को बस्नुहुन्छ नि?
हजुर,
यहाँ चाहिँ को को बस्नुहुन्छ नि हजुरहरू?
ए म एक्लै हो।
ए त्यसो भए घर त गइराख्नुहुन्छ होला।
घर चाहिँ भोलि जाउँ भनेको।
ए कति टाइम लाग्छ त यहाँबाट पुग्नलाई, घर पुग्न?
घर पुग्नलाई त्यस्तै 5 घन्टा हो।
अँ ए नजिकै रहेछ नि त भने जस्तो।
नजिकै हो, 5 घन्टा घर ठ्याक्कै पुग्छ।
अनि गाडीमा होइन त, बाइकमा गयो भने त झन् छिटो हुन्छ।
गाडी, गाडी बाइकमा त त्यस्तै 4 घन्टा।
अनि त्यही त नि।
तनहुँ त अलि टाढै हो।
अँ टाढै छ दाइ,
मैले सुनेको।
बाइकमै 6-7 घन्टा लाग्छ। यहाँबाट पोखरा गएको बराबर पर्छ।
धेरै जागिर खाएको त्यसले गर्दा।
हो नि दाइ, मान्छेको अन्डरमा बस्यो भने त 10-12 घन्टा बस्नै परिहाल्छ।
त्योभन्दा त त्यहाँ खट्यो भने यहाँ बढी पैसा पाउँछ।
अँ खाडी जानु पर्दैन जे होस् यो काम गरेर। हजुरहरूको स्यालेरी कति छ नि?
मेरो 22,000 हो।
ए लोकेसन नमिल्यो भने पो आपत पर्छ त नि। ब्लग बनाउनु रहेछ यता त। यो लोकेसन त यतै देखायो, कता कता हो सोध्नु त एकचोटि। यो ठाउँको नाम पनि के हो फेरि मलाई थाहै छैन। साँगा नगरपालिका, साँगा नै रहेछ।
यता हो त होइन जस्तो लाग्छ।
लोकेसन त यतै देखायो।
हेलो।
यो ठाउँको नाम के भन्छ अङ्कल? यो ठाउँको नामलाई के भन्छ यसलाई? यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भनेर? धतिचा?
हेलो,
ए हुन्छ, कता पो जानुपर्ने?
पोल्ट्री त खाथ्यौँ, खै खानु
खै कता पो जानुपर्ने? खै रोक्नै फोन गर्दैछ।
भात नि नौखाएर खायो चिता पोल्ट्री। खै घ्याङ पैसा पनि लेखिदियो।
चितापुल यही हो? यही हो। रोक्नै यहाँ सोधिदिन्छ।
खाजोरपट्टि
वडा कार्यालय कता? यहाँ सोध्नु।
वडा कार्यालय कता?
ओ धेरै परै छ। ए
ल ल ल ल ल च्याउ खुवाउँछ त है।
यिनीहरूले बोर्डर समाइदिन्छ रहेछ कि, त्यही भएर।
चिता पोले भयो, मैले चिता पोले हाल्छु।
चितापोल एरिया ठुलो रहेछ यसको। अनि अहिले चाहिँ यहाँ कसकोमा आउनु भयो र? कसकोमा आउनु भयो नि यता चाहिँ?
आफन्तको आएको
ए ए
छिटो बस्छ।
ए ए ए मिलाएर दिनु न तपाईँले नि।
हजुर
अघि 305 उठेको थियो उहाँसम्म,
कति भयो?
कति भयो भन्नु?
मिलाइ गर्छु। हेलो हजुर, ए नजरपर दोखाजी। अँ।
350 काटिदिएपछि हस् thank you दाइ। ल हुन्छ हुन्छ, हस् thank you दाइ। ल यो राइड पनि मेरो एक्सेप्ट यो राइड कम्प्लिट भइसकेको छ है। महाकसम कहाँ आइपुग्यो पुग्यो भनेको, कहाँ आइपुग्यो पुग्यो यार, महाकसम धेरै टाढा आइपुग्यो। राइड चाहिँ लाग्दैन कि जस्तो लागेको थियो है मलाई। अनि 506 रुपियाँको राइड लाग्यो मलाई है महाकसम। यताबाट चन्द्रगिरी जान पर्ने। आमा 506को राइड लाग्यो है, ठिकै छ। जानुपर्ने चाहिँ कताबाट भन्ने कुरा हो कि। 506 रुपियाँको राइड लाग्यो। उहाँले मलाई आउनु न बिस्तारै, म तपाईँलाई पैसा थपेर दिन्छु भन्नुभएको छ है। गइदिउँ। आज राइड गर्ने क्रममा कहाँ आइपुग्यो पुग्यो यार महाकसम। यताबाट बाटो पो छ कि छैन भन्ने कुरा हो। बाटो छ कि छैन? ओइ मासुले बाटै छैन क्या यो ठाउँबाट त। यस्तो ठाउँमा त बाटो देखाउँछ गुगल म्यापले, बाटो छैन छैन छैन, सिधै कुरा हो है। बाटो पो छ कि छैन है, यता हेर्न पर्ने हुन्छ हामीले। छैन जस्तो लाग्यो यार मलाई त। ओहो कस्तो कस्तो बाटो हुन्छ यार। ल कसम यार बाटो छैन कि यताबाट। ओहो बाटो रहेनछ, पुरै घुमेर जानुपर्ने भयो यार। बाटै नभएको ठाउँमा देखाउँछ यार लोकेसन पनि। यत्रो आइसक्यो अब लास्टमा आएर अन्तिममा आएर हेर्ने यस्तो बाटोहरू देखाउँछ यार। दुःख पाइयो लामो मान्छेको यो बारी बारीमा देखाउँछ भन्ने बाटो पनि। हाँस्ने कि रुने यार, एउटा एडभेन्चर भइरहेछ होइन, तर हाँस्ने कि रुनु। हेर्नु अब कस्तो कस्तो बाटो छ जङ्गल। यस्तो गुगल म्याप, नेपालको गुगल म्याप त कामै छैन हौ। 2.5 किलोमिटर देखाएर थिएँ म 3.5 किलोमिटर घुम्न लागिसकेँ म। त्यो त अहिले त भन्थ्यो बाटोहरू राम्रोसँग देखाउँदैन, यसो छानिँदै आउनु है लोकेसनमै भन्नुभएको थियो। होला नि त नि भनेर आइयो त, मभन्दा जान्ने को छ भनेर आयो, घन्टा जान्ने हुन्छु म। यताबाट बाटो छ भने छ, छैन भने छैन है त। यताबाट बाटो चाहिँ देखाएको छ। अब ल पुरा कस्तो इट्टा फ्याक्ट्री यार, पुरै इट्टै इट्टा छ। ल अहिले त जाँदैछु म, तपाईँहरूलाई पछि देखाइहाल्छु। म बोल्न पनि सक्ने अवस्थामा छैन कि बाटो यस्तो खतम छ कसम। घरमा देखाएको छ, अब यतै हो कि होइन, let it let's है त। यही घरमा हो कि होइन, बस भगवान् बस कसम यार। 506 रुपियाँको राइड छ।
यो होइन रहेछ भने टेन्सन हुन्छ त मलाई त। हेलो, हजुर हस्। यो बाटो चाहिँ थाहा भयो धन्यमा कसम, यस्तो गाह्रो थियो जिन्दगीको पहिलो यस्तो लामो राइड यार। माइकल बाटो अझै नि उतैबाट देखाउँछ रहेछ, घुमाउँदै गर्नु पऱ्यो यार। बस्नुहोस् न। ए कलङ्कीभन्दा माथिपट्टि होइन त?
खै कहाँ यार,
ए थाहा छैन हजुरले नि, काठमाडौँ शिक्षा।
एक कलेज त्यही हो।
ए हुन्छ हुन्छ। हजुर नि फर्स्ट टाइम जानु लाग्नु भएको त?
के त?
होइन त्यो अहिले जानु लाग्नु ठान्नु भयो?
प्र्याक्टिकल एक्जाम भइरहेको छ क्या।
ए के को प्र्याक्टिकल हो त?
हजुर
के को एचएमको हो कि के को र?
होइन, एक्जाम दिन प्र्याक्टिकल दिन
अनि खानु पर्दैन होइन त?
पर्दैन, दुखाएको त्यो बत्ती निभाइदिएन है तल।
कतिखेर?
खै कतिखेर कलङ्की हो।
भएन?
एक मिनट भाइ।
ए साथीलाई चाहिँ कस्तो भयो नि?
हजुर केही नै भएको छैन साथीलाई।
साथीलाई चाहिँ के भएको रहेछ नि? साथीलाई के भएको छैन? ए यो ठाउँलाई के ठाउँ भन्छ त?
यो ताथली पर्छ पर्न चाहिँ,
ताथली।
ताथली उत्ताला नि भन्छ फेरि होइन, पर्छ सुनपाखा के अरे ठाउँको नाम चाहिँ हनुमान इँटा भत्ता भन्ने चाहिँ ट्याक्क सिधा
ए ठुलो होला एरिया, ठुलो होला ताथली। ए हनुमान इट्टा भत्ता।
कता बस्नु भयो?
म बौद्ध बस्छु दाइ, फर्स्ट टाइम आएको यतातिर। हजुर चाहिँ घरै यतै हो?
मेरो त घरै यहीँ।
ए अहिले चाहिँ के को प्र्याक्टिकल दिनु जानु लाग्नु भयो?
अहिले ऊ बिसिए अस्ति नै छुट्याएको थियो।
ए बिसिएको।
अनि
ए कलेज चाहिँ कता हो र हजुरको?
मेरो कलेज त बानेश्वर
ए उहाँ पुग्नुपर्छ है। के डेली जानुहुन्छ कि हुन्न नि?
जाने,
कहिले काहीँ?
एक्जाम त दिन जाँदैछु। हजुर नि पढिरहेको क्या?
म ब्याचलर फर्स्ट इयर हो दाइ, बिबिएस।
ए कुन सब्जेक्ट? बिबिएस।
हजुर हजुर,
कुन क्याम्पस पढ्नु भएको?
म भिएस। तपाईँले सुन्नु होला चाबेलको?
बिएस त त्यो बानेश्वर अलि यता
होइन होइन, चाबेलमा छ।
चाबेलमा पो
अँ बानेश्वरको यता चाहिँ भिएस निकेतन भन्छ रहेछ।
गोप्रो सोप्रो लिएर हिँड्नु हुने रहेछ।
भ्लग बनाइरहेको हुन्छु
यो गोप्रो नै होइन, ओरिजिनलै होइन यो।
ओरिजिनल हो दाइ। खासमा यो माइक बनाउन हिँडेको आज, माइक चल्दिरहेको फेरि।
माइक भन भन्दाखेरि बोलेको के पनि नसुन्ने रहेछ यो।
थोप्पै सुन्दैन नि दाइ। हिजो बिहान बिग्रियो, अब बेलुका बनाउन गएको कहीँ रहन्छ, अनि आज निस्केको त ठ्याक्कै चल्दिरहेको फेरि।
ए 2-3 वर्ष ग्याप भयो, त्यसपछि के पढ्नु त्यो
ए किन ग्याप चाहिँ किन बस्नु भयो नि?
यत्तिकै लाउरे साउरे भेट्दै गर्ने।
भिड्दै जोइन गर्दै गर्नु भयो भइहाल्थ्यो नि।
त्यो बेला ध्यान भएन।
के तपाईँ फ्यालियो कि केमा फ्याल्नु भयो नि?
सबै कहिले के अब पछि नक्नी हुन थाल्यो, त्यो घुँडा जोडिन घुँडा भिडेँ पछि।
अँ ए 500 ल त यो 500को राइड थियो, उहाँले मलाई 700 रुपियाँ दिनुभयो है, ठिकै छ। यताबाट राइट लाग्छ कि लाग्दैन भन्ने कुरा हो। ठ्याक्क अहिले भर्खर आउनुभएको दाइले चाहिँ होइन मलाई पहिला नै भन्नुभएको थियो कि अलि लोकेसन राम्रोसँग हेरेर आउनु, मिस्टेक हुन्छ बाटोहरू, तपाईँलाई म मिलाएर दिइहाल्छु नि भन्नुभएको थियो। अनि मैले उहाँलाई त्यही उहाँको बेलामा 505 रुपियाँ भएको थियो, उहाँले मलाई 200 रुपियाँ टिप्स दिनुभयो र गर्दाखेरि 700 रुपियाँ दिनुभयो उहाँले। एकदम खुसी लाग्छ यार यस्तो कुराहरूमा चाहिँ, कसम भनेको टिप्स पाउँदाखेरि बब्बाल खुसी लाग्छ है। अनि आज चाहिँ 3 घन्टामा कति कमायो भन्दाखेरि है, 3 घन्टामा कति कमायो रोक्नै म यहाँ अगाडि गएर देखाइदिइ नै हाल्छु। 3टा राइड 3 घन्टा है त। ल आजको मेरो 3टा राइडको कमाइ भनेको चाहिँ यही नै हो है। कति भयो भन्दाखेरि 1000, 11, 12, 1350, 60, 70, 80, 3 घन्टाको कमाइ 1380 भयो आज चाहिँ। एकदम राम्रो भएको छ भनौँ न, अरू बेला चाहिँ यस्तो हुँदैन थियो। अनि अहिले चाहिँ फेरि 200 रुपियाँ टिप्स पाएको हो कि, 200 रुपियाँ टिप्स गर्दाखेरि 1380 भयो, नत्र 1180 हुन्थ्यो है। राम्रै हो भनौँ न। आज अब यो पुसको लास्ट महिना हो, अनि आजको चाहिँ यस्तो डेन्जर कमाइयो है। अब घरतिरको पायो भने घरतिर जान्छु, खाना खाएको छैन। 8:30 बजी निस्केको, अहिले 11:30 पनि भएको छैन, 11 बजेर 24 मिनट गयो। अहिले चाहिँ फेरि राइड लगाइसकेको छ है, 185 रुपियाँको राइड लगाएको छ। यहाँबाट हामीलाई पुतल सडक जानुपर्ने हो होइन। एकैछिनमा राइड लाग्यो। आज मेरो पुरा गुड लक छ जस्तो लाग्यो है, तर धेरै गुड लक पनि हुनुहुन्न, फेरि ब्याड लक पनि लाग्न सक्छ कि, त्यसैले अब घरतिर जानुपर्छ है। मेरो 1380 भइसकेको छ, अब यो 185ले गर्दाखेरि 1560 70 कति हुन्छ थाहा छैन है, जतिसुकै होस् I don't care. अब यो पछि कहाँको राइड लाग्छ तपाईँहरूलाई देखाइ नै हाल्छु। त्यो मान्छे अचम्मै पऱ्यो कि मैले 3 घन्टामा आज 1380 कमाएको भनेर देखाइदिएको होइन, त्यो ब्रदर दङ्गै पर्नुभयो।
185 होइन बाबु?
हजुर हजुर दिदी, रोक्नुहोस् है।
ल 10 दे, 10 है।
हुन्छ हस्, thank you दिदी। हस् हस्। ल 185को राइड थियो भने मलाई 190 रुपियाँ दिनुभयो है। अनि 190 दिनुभयो, 5 रुपियाँ टिप्स दिनुभयो है, ठिकै छ। 12 बजेर 2 मिनट गइसकेको छ, 190 गर्दाखेरि 1570 भएछ आजको मेरो कमाइ चाहिँ है। ल अहिले है ठ्याक्कै टाइमको कुरा गर्नुपर्दा 12 बजेर 50 मिनट गएको छ। अनि मैले चाहिँ बिहान कति बजे भन्दाखेरि 8:30 बजे राइड निस्केको थिएँ। अनि लगभग 4 घन्टा 20 मिनटमा चाहिँ कति कमाइ भएछ त भन्दाखेरि यही नै है, 4 घन्टा 20 मिनटमा कमाएको पैसा। आज चाहिँ लङ लङ राइड हाने धेरै। 4 घन्टा 20 मिनटमा कति भएछ भन्दाखेरि चाहिँ 1000, 11, 12, 13, 14, 15, 16, 1600, 1700, 1, 2, 3, 4, 5, 1800, 1835 भएछ है। ल अहिले ठ्याक्कै टोटल इन्कम चाहिँ 4 घन्टा 20 मिनटको चाहिँ 1835 भएछ है। कस्तो हो यो इन्कम तपाईँहरूले एकचोटि कमेन्ट गरिदिनु होला है।